सुरु गरौँ आजको दैनिक तिथिमितिबाट। आज विक्रम सम्वत 2083 साल भदौको 11 गते, इस्वी सम्वत 27 अगस्त 2026 बिहिबारको दिन रहेको छ। त्यस्तै आज शुक्ल पक्षको चतुर्दशी तिथि छ भने बिहान 8 बजेर 31 बजेपछि पूर्णिमा तिथिको उदय हुनेछ। त्यस्तै आज धनिष्ठा नक्षत्र रहेको छ भने चन्द्रमा मकर राशिमा नै हुनुहुन्छ। त्यस्तै आज बिहान सूर्योदय 5 बजेर 40 मिनटमा हुन्छ भने सूर्यास्त साँझ 6 बजेर 28 मिनटमा हुनेछ। आज विशेष गरेर पूर्णिमा व्रत रहेको हुनाले, पूर्णिमा रहेको हुनाले शिवजीको व्रत, चन्द्रमाको व्रत आदि गरेर आजको दिन बिताउनु शुभ रहनेछ। त्यस्तै अब ढिलो नगरी सुरु गरौँ मेषदेखि मीन राशिसम्मका जातकहरूका लागि आजको दिन के कस्तो रहेको छ त। त्यस्तै हामी यो भिडियोको अन्त्यमा आजका भाग्यशाली राशि र सावधानी राशिहरूको समेत चर्चा गर्नेछौँ। सुरु गरौँ मेष राशिबाट।
दैनिक तिथिपछि जाउँ। अब आज मेषदेखि मीनसम्मका राशिहरूको दिन कस्तो रहला त? सुरु गरौँ मेष राशिबाट। मेष राशि। आज मेष राशि हुनेहरूका लागि चन्द्रमा दशम भावमा परेको छ। दशम भाव जागिर, व्यवसाय, पद, प्रतिष्ठा, जिम्मेवारी र समाजमा आफ्नो काम देखाउने सँग सम्बन्धित छ। त्यसैले आज कार्यालयमा तपाईँको काम अरूको नजरमा पर्न सक्नेछ। त्यस्तै रोकिएको फाइल, कागजी काम वा महत्त्वपूर्ण जिम्मेवारी अघि बढ्न सक्ने दिन रहेको छ। त्यस्तै व्यवसायीले नयाँ ग्राहक भेट्न सक्नेछन् भने पुरानो ग्राहकसँग पुनः सम्पर्क गर्दा काम बन्न सक्नेछ। आज युट्युब, सामाजिक सञ्जाल, प्रचार प्रसार, अध्ययन, अध्यापन वा व्यावसायिक काममा पनि आफ्नो काम सार्वजनिक गर्नका लागि राम्रो दिन रहेको छ। त्यस्तै कामको सिलसिलामा आज हजुरहरूको यात्रा समेत हुन सक्नेछ। घरमा नयाँ सामान ल्याउँदा कार्यालयीय वा व्यवसायमा चाहिने उपकरण, मोबाइल, कम्प्युटर, ल्यापटप, लेखन सामग्री आदि समेत किन्न सकिने दिन रहेको छ। त्यस्तै आज मेष राशिहरूका लागि रातो रङ शुभ रङको रूपमा रहेको छ। वृष राशि। आज वृष राशि हुनेहरूका लागि चन्द्रमा नवम भावमा परेको छ। वृष राशिका लागि आज ज्ञान, गुरु र यात्राको प्रभाव देखिन्छ। त्यस्तै नवम भाव धर्म, गुरु, भाग्य, पिता, उच्च शिक्षा र लामो यात्रासँग सम्बन्धित छ। त्यसैले आज कुनै गुरुजन, ज्येष्ठ व्यक्ति वा अनुभवी मानिसको एउटै सल्लाहले पनि तपाईँको कामको दिशा बदल्न सक्नेछ। विद्यार्थी तथा अनुसन्धानकर्ताका लागि नयाँ कुरा सिक्ने दिन रहेको छ भने धार्मिक वा सांस्कृतिक कार्यक्रममा सहभागी हुन सकिने दिन रहेको छ। त्यस्तै आज टाढा रहेको आफन्त वा साथीबाट शुभ खबर अथवा भेटघाट हुन सक्नेछ भने तपाईँको पनि लामो यात्रा हुन सक्नेछ, तर लामो यात्रा भए योजना बनाएर मात्रै अगाडि बढ्नुहोला। त्यस्तै आज सात्विक आहारको भोजन प्राप्त हुनेछ।